अगाडि हेर्नु कि पछाडि हेर्नु?
बुधबार मजाले लगाएर बिछ्याएर राख्नुपर्छ ल भाग भाग। खुर्सानी यस्तो राम्रो राम्रो फलेको छ। हेलो साथीहरू, नमस्ते, सेवारो। तपाईँहरूलाई मेरो अर्को न्यू भिडियोमा फेरि पनि स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आजको मेरो भिडियो चाहिँ मैले यतिखेर स्टार्ट गरेको छु। अहिले चाहिँ 3 बजिसकेको छ अनि म चाहिँ तल्लो बारी पुगेर घाँस पुर्याएर आइसकेँ। अनि आमाले पनि यहाँ घाँस सास काट्नुभयो अनि म लिनु गएँ। आमा र म गएर घाँस ल्याइसक्यौँ साथीहरू। अनि म चाहिँ तपाईँहरूको सुस्मिता सावा चेम्जोङ। आज चाहिँ हामी यहाँनिर तपाईँहरूले मेरो भिडियोमा धेरै पटक देख्नुभएको ठाउँमा आएको छु। यो चाहिँ हाम्रो खुर्सानी बारी प्लस लसुन बारी, कागती बारी, सुन्तला बारी, कोपी बारी सबै मिसेको छ यहाँ। अनि आज चाहिँ अस्ति नै मैले यहाँनिर भिटामिनहरू लगाएको भिडियो बनाएको थिएँ नि, अनि भिटामिन लगाएपछि चाहिँ त्यति भुइँमा खसेको छैन। नभए त भिटामिन नलाइन्जेल त कति धेरै खसेको हुन्थ्यो है आमा। अनि भिटामिन पनि लायौँ अनि त्यस अगाडि हामीले झारहरू पनि उखाल्यौँ। अनि यहाँ देख्न सक्नुहुन्छ अहिले यस्तो पाकेर यति भइसक्यो। आमाले यहाँ टिप्दै हुनुहुन्छ अनि यता धेरै पाकेको छ। हामी चाहिँ यो पाकेको पाकेको टिपेर बफ्याउँछौँ अनि पछि बफ्याएर सुकाएपछि पछि नै खानु काम लाग्छ नि त, पछि नभएको बेलामा। अनि यो चाहिँ नामधारी पनि छ, यो पनि फलेको छ, लट्टै पाक्दैछ। देख्न सक्नुहुन्छ साथीहरू। कति देखाउँछ एउटै ठाउँको खुर्सानीहरू भन्नुहुन्छ होला। म चाहिँ भिडियो नबनाउनु पर्यो भनेको, फेरि यो खुर्सानीहरू यस्तो रातै पाकेको देखेर फेरि मलाई चाहिँ भिडियो बनाउनु मन लाग्यो। अनि म चाहिँ हतार हतार फोन लिनु गएर लिएर मैले भिडियो स्टार्ट चाहिँ यतिखेर गरेको छु। नभए मैले छिट्टै पनि गर्थेँ सधैँ। यहाँ चाहिँ यो बोट चाहिँ के भएको, भर्खर हर्रै पाक्दैछ त, ए हर्रै फल्दैछ त, लट्टै फलेको छ त। देख्न सक्नुहुन्छ हाम्रो घरको अकबरी खुर्सानी, नामधारी खुर्सानी। सुन्तला पनि देखाउनु पर्यो हौ। झन्डै एक एक केजीको हुनु लागेको छ सुन्तला त। एक, दुईटा, अर्को कता गयो? यहाँ छ। तिनवटा, तिनवटा फलेको छ। अनि मलाई फेरि अर्को चिज पनि देखाउनु मन लाग्यो। यो चाहिँ रुद्राक्षको बोट। अथि ए पोहोर त हामीले आमा र मैले गनिवरी हेरेको थियौँ, 14वटा मात्रै फलेको थियो। यसपालि त कति धेरै फलेको छ। काम लाग्ने फलेको कि काम नलाग्ने फलेको, लट्टै फलेको छ। माथि माथि पनि छ, तर त्यति मजाले देखिँदैन। यहाँको एउटा हाँगा चाहिँ भाँच्यो। साथीहरू, आमाले चाहिँ त्यहाँ टिप्दै हुनुहुन्छ, अब म पनि टिप्छु। सो साथीहरू, मेरो भिडियो हेर्दै जानुहोला। हेर्नुहोस् साथीहरू, हामीले त्यहाँदेखि यहाँसम्म टिप्दाखेरि त्यति भइसकेको छ। अनि हेर्नुहोस् खुर्सानी यस्तो राम्रो राम्रो फलेको छ। अझै बाँकी नै छ यता टिप्नु। घाम फेरि त्यस्तै राम्रो लागेको छ। हिजो र आजलाई साह्रो गर्मी होइन? यति नै मात्रै फले पनि अहिले त कसरी छ होला खुर्सानीको केजीको?
खै कहाँको हामीलाई खुर्सानी टिप्ला निस्किन्छ धरान कि कहाँको एउटाले बोलाउँदै देखाउँदै थियो।
खुर्सानी?
डोकोमा।
अँ, धरानतिर होला। कस्तो राम्रो राम्रो फल्यो।
साँच्ची नै यसो गरेको छ।
झरेछ नि हरियो हरियो, यसरी झर्छ कि नपाकिकन। ल,
नामधारी दिदीले पनि अलि लाने भन्दै थियो होइन?
टिपिराखेर राख्नुपर्छ। यो नामधारी पनि छ। अब यसलाई बफ्याउने हो। फेरि यो बफ्याउँदा चाहिँ फेरि टिपेको दिनै बफ्याउनु हुँदैन अरे नि। फेरि टिपेको दिनै बफ्यायो भने के हुन्छ आमा?
बोट मर्छ नि।
बोट मर्छ। यो खुर्सानीहरू चाहिँ क्या अब आज टिप्यो भने आजै बफ्यायो भने चाहिँ बोट मर्छ भन्छ। अनि त्यही भएर हामीले आज टिपेको छौँ र हामी भोलि मात्रै बफ्याउँछौँ। त्यस्तै गरेर हामीले अस्ति निकै कति केजी जति निकै धेरै नै पो टिपेर हामीले बफाइसक्यौँ है आमा। कति लट? 3 लट होइन? 3 लट जति टिपेर हामीले बफाइसक्यौँ। ए अहिले चाहिँ यति।
आँगनमा पनि अलिअलि पाएको छैन बरु।
हजुर आँगनमा त टिप्दै खाएर खासै धेरै छैन, अलिअलि छ। आज नै यति एक डेक्ची हुनु लाग्यो। अब यता टिप्नु बाँकी छ। यता पनि हरियोहरू लट्टै फल्दैछ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ बन्दाकोपी हो अनि यो चाहिँ फुलकोपी। यहाँ त 3 लट रोपेको छ। यो सुरुको लट हो अनि यो अलिक ठुलो देखेको सेकेन्ड लट, अनि यो चाहिँ थर्डमा रोपेको। त्यहाँ चाहिँ मल भेटाएर त्यस्तो राम्रो भइरहेछ। साथीहरू हामी चाहिँ आमा म भएर यहाँ खुर्सानी टिपिसक्नु लाग्यौँ। अहिले चाहिँ फेरि मैले अगाडिको भिडियो भनेको थिएँ नि तपाईँहरूलाई, बुवाको धरान जाने काम छ। अनि हामी आमा म भएर रागामा पनि हामी नै जानुपर्छ। अनि त्यही भएर हिजो हामी आमा र मैले घाँस काटेको थियौँ। अनि आज चाहिँ म दिदी भएर पुर्याएर आएको। अनि आमाले फेरि भोलिको लागि काट्नु भएछ। अनि आमा र म भएर ल्याएको छु। अब भोलि बिहान जाँदाखेरि लान्छौँ। बुवा चाहिँ भोलि मात्रै आइपुग्नुहुन्छ, बेलुका मात्रै आइपुग्नुहुन्छ होला। त्यही भएर सबै बन्दोबस्त गर्नु पऱ्यो नि अब घरमा हुने जतिले। त्यही भएर हामी चाहिँ भोलिको लागि बाख्राको लागि राँगाको लागि घाँस सास पुऱ्याइसकेर यहाँ चाहिँ हामी अस्तिको दिनदेखि नै हेरेको पाक्दै थियो। अनि टिप्नु पऱ्यो पऱ्यो भन्दा भन्दै आज बल्ल मौका परेर हामी चाहिँ खुर्सानी टिप्दैछौँ। यो अरिङ्गले यस्तो पनि टिप्ने। हेर अगाडि।
अगाडि हेर्नु कि पछाडि हेर्नु?
साथीहरू हामीले चाहिँ यति खुर्सानी टिपिसकेको। अनि अब आमा र म चाहिँ घर जाँदैछु भन्दा नि उता एक दुई बोट छ टिप्नु हो, यहाँ टिप्छौँ। अनि माथि हाम्रो आँगनमा रोपेको चाहिँ अन्त बोरामा रोपेको थियौँ, त्यहाँ पनि फल्नु चाहिँ फलेको छ। तर त्यो अब घर नजिकै भएर जतिखेर मन लाग्यो खाना खाने बेला पनि गयो, दुई तिनवटा टिपेर ल्यायो, अचार पिन्ने बेला पनि गयो, दुई तिनवटा टिपेर ल्यायो। त्यस्तै भएर खासै धेर छैन। अनि यहाँ चाहिँ हामी यति बनाइसक्यो। यहाँ माथिमा चाहिँ नामधारी छ, मुनि मुनि चाहिँ अकबरे छ। अनि आमा चाहिँ त्यहाँनिर अस्ति हामीले उखालेको झार पल्टाउँदै हुनुहुन्छ। हो त्यहाँनिर चाहिँ अलिअलि लाखे है, लाखे है।
त्यही जान्छ नि।
उता पनि छ अलिअलि,
अन्त देख्दैन।
अलिअलि छ, धेरै छैन।
कति बुढी कोही त कति ठुल्ठुलो छ है।
अर्को साल चाहिँ अलिक घमाइलो ठाउँमा राँगाहरू मलाएर तर रोप्ने बेच्ने पो। अर्को साल त बोरा बोरा लानुपर्छ ल आमा बेच्नु,
कति ठुल्ठुलो होइन, फल्यो भने त लानुपर्छ नि।
बोरा बोरा लाने हो। अनि पर बुधबार बजारमा लगेर बिछ्याएर राख्नुपर्छ ल भाग भाग।
त्यो काम चाहिँ गरिँदैन फेरि, त्यो काम चाहिँ गरिँदैन,
हजुर एक एक केजीको भनेर प्लास्टिकमा बोको पारेर लगाएर राख्नुपर्छ नि त। अनि
त्यो काम चाहिँ गरिँदैन होइन।
अकबरे खुर्सानी अनि नामधारी खुर्सानी। अनि यहाँ चाहिँ हाम्रोमा छ एक बोट ठाडे खुर्सानी, एक बोट मात्रै छ यस्तो
अरू चाहिँ के
अनि चाहिँ एक बोट मात्रै यस्तो। आमा टिप्दै हुन्छ, म त यहाँ आमा मच्छरले टोकेको उता यहाँ पनि उडेर गइसक्यो।
जब भयो होइन। ए हाम्रो धनियाँ, लसुन, यहाँ कोदो पनि छ, कोदोको बोट एउटा।
धनियाँमा अलिअलि के
के के छ चाहिँ यहाँ त सयपत्रीको बोट छ, अनि सयपत्रीको बिरुवा, अनि रुद्राक्षीको बोट, अनि धनियाँ, लसुन, अनि खोर्सानी, कोपी, अनि कागती, अनि सुन्तला, अनि यो सबैभन्दा ठुलो चाहिँ ओखरको बोट हो। त्यहाँ चाहिँ ओखर फल्दैछ, तर लगभग यतिखेर पाकिसक्नु पनि। पोहोर त हामीले कति बेचेको थियौँ, निकै पो बेचेको थियौँ होला। अनि यसपालि पनि बेच्नु लानु भनेको खै अझै झर्दैन, के भएको। अब कोपी बारी देखाऊँ भने फेरि हेर्न सक्नुहुन्छ हाम्रो कोपी बारी। साथीहरू, हामी चाहिँ अब घर लागेको। ए आमाले काट्नुभएको घाँस, त्यो राँगाले लाने घाँस हो, यो चाहिँ बाख्रालाई घाँस। ल हामीले चाहिँ खोर्सानी लिएर आइसक्यौँ। अनि यहाँ चाहिँ थोरै थोरै मात्रै छ, त्यही भएर मैले चाहिँ यो बोटको बोकेर हिँड्दैछु। अनि साथीहरू, अहिले चाहिँ त्यति हाम्रो घरमा फुल छैन, अलिअलि मात्रै छ। हेर्न सक्नुहुन्छ हाम्रो घरमा फुलेको फुल। यो चाहिँ मैले मेरो माइती गाउँबाट लिएर आएको, अनि यो पनि मैले माथिबाटै लिएर आएको। यिनीहरू पनि पछि राम्रो फुल्छ। सिनेरिया कि के भन्छ त्यसलाई। पहिलाको मेरो भिडियो हेर्नुभयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ। पछि फुलेपछि पनि म देखाउँछु। अहिले चाहिँ त्यति फुल छैन। अनि यो पनि मैले मेरो माइतीबाट लिएको फुल हो, माइतीबाट लिएको फुल हो। आज अब दसैँ लाग्यो नि त, अनि मैले चाहिँ आज बिहान बिहानबाट लुगाहरू धोएँ, अनि मेरो चप्पल जुत्ताहरू धोएँ, अनि आमाले सिरकहरू धुनु भयो। यो दुबो चाहिँ हामीले कति पोहोर असारमा रोपेको होला, अनि यतिको भइसकेको छ साथीहरू। यो चाहिँ हिउँदो बर्खामै भिजाउँदा चाहिँ छिट्टै छिट्टै फैलिने रहेछ, त्यही भएर हामी चाहिँ अहिले लुगाहरू धुँदा पनि भिजाउँछौँ। यहाँ चाहिँ त्यति धेरै छैन, थोरै थोरै छ। हाम्रो करेला फुल्दैछ, अलि एक दुईवटा एक दुईवटा पनि फलेको छ, भर्खर लोत फुल्दैछ। साथीहरू, म चाहिँ यहाँनिर खुर्सानी टिप्दैछु। आजको मेरो भ्लग चाहिँ यही खुर्सानीहरू टिपेको मात्रै हुन्छ साथीहरू। फुल यहाँ पनि छ फुल, तिहारमा मखमली फुल। साथीहरू, मैले चाहिँ उताबाट यति मात्रै टिपेर ल्याएँ, अनि यो चाहिँ तल टिपेको नि त। अनि भुइँमा झरेको पनि कुनै कुनै थियो, त्यही भएर त्यो धुने, अनि धोएर आज पानी तैरिराख्ने, अनि भोलि चाहिँ यसलाई बफ्याउने। जुत्ता झऱ्यो, भुइँमा झरेको रहेछ नि त पनि। मैले चाहिँ खुर्सानी धोएर यहाँ राखिसकेँ। अनि यो डेक्चीको चाहिँ प्वाल परेको छ नि त, अनि त्यही भएर अब यहीँबाट पानी तर तोइदिन्छ, अनि भोलि सुकेपछि चाहिँ भोलि मात्रै पफ्याउने। अनि यो चारो चाहिँ अघि हामीले तल्लो बारीबाट ल्याएको, अब बेलुकाको लागि त छ चारो, अब बिहानको लागि अहिले नै रेडी पारिराख्नुपर्छ नि त। त्यही भएर आमा म भएर चारो काट्छौँ, बसाउँछौँ। अनि अब घाम यस्तो छ, घाम पनि अब डुब्नु लाग्यो, रात पर्नु लाग्यो। अनि मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु साथीहरू। जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। अझै धेरै माया गर्नुहोला, सपोर्ट गर्नुहोला। अनि मेरो भिडियो हेरिसकेपछि मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Bye bye.